राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक जगमान गुरुङले वैशाख 22 गते सामूहिक गिरफ्तारी दिने घोषणा गरेका छन्। उनले सरकारसँग राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी माथिको नजरबन्द हटाउन, पक्राउ परेका नेताहरू रिहा गर्न वैशाख 21 गतेसम्म म्याद दिँदै माग पूरा नभए आफूहरूले वैशाख 22 गतेको दिन सामूहिक गिरफ्तारी दिने बताएका हुन्। राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले बुधबार गरेको पत्रकार सम्मेलनमा उनले भने, हाम्रो अभियान सफल हुन्छ, हरेस नखानुहोस्, आजको आज भोलिको भोलि भन्ने हुँदैन, सबै कुराको समय आउँछ। वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रो संयोजक ज्यूको नजरबन्द खुलाएन भने, बन्दी बनाएका साथीहरूलाई मुक्त गराएन भने 22 गतेको दिन हामीले तिनकुनेमा शहादत प्राप्त गर्नुभएका वीर शहीदहरूको रगतले लतपतिएको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो। उनले 21 गतेसम्म माग पूरा नभए सबैभन्दा पहिले आफूले गिरफ्तारी दिने बताए। सबैभन्दा पहिले मैले नै गिरफ्तारी दिन्छु, म 78 वर्ष पुगे, हामीले ज्यानको माया मारेर आन्दोलनमा जाने हो, त्यसपछि को को आउनुहुन्छ आउनुहोस्, उनले भने।